दाइ बस्नु कि उताको?
पोखरामा हावाहुरी,
हुँदैन, रुसेको त रुसो।
पोखरामा व्यापक हावाहुरी,
घनश्याम घनश्याम पाण्डे।
घनश्याम पाण्डे।
पोखरामा व्यापक हावाहुरी। हेर्नुहोस्,
हजुरसँग त जहिले रुझिन्छ।
आज एक्कासी पोखरामा 3:30 बजे व्यापक हावाहुरीसहित वर्षा भइरहेको छ र यसले किसानहरूलाई कति क्षति पुर्याउने हो यो आकलन गर्न भने अहिले नै सकिँदैन, तर धेरै ठुलो क्षति हुने देखिएको छ
दाइ बस्नु कि यहाँ
र पानी व्यापक छ र साथीहरूको अवस्था यस्तो छ। साथीहरू यस्तो गरेर जोगिनुपर्ने अवस्था छ, निकै व्यापक छ। तर यो पत्रकारिताको धर्म भने जस्तै साथीहरू यसरी लुक्दा पनि मैले चाहिँ कमसेकम यो देखाउनु पर्छ भनेर लागिरहेको छु। तर जे होस्, यसले ठुलो क्षति नपुऱ्याओस् भन्ने कामना मात्रै गर्न सकिन्छ। लगभग म पनि पुरै रुझिसकेको छु। र यो स्कुल टाइम भनौँ अलिकति 4 बज्नुभन्दा अगाडि नै पानी आएको कारणले विद्यार्थीहरूलाई भने त्यति धेरै मर्का नपार्ला। एकदम ठुलो वर्षा भइरहेछ,
पानी त आएको त हेर्नु त।
अझै हावाहुरीसहित व्यापक छ।
झन् युनिफर्म पनि
तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, को को हुनुहुन्छ मैले भन्दिनँ, तर जे होस् यहाँ उहाँहरू यसरी लुकेर बस्नु भएको छ। यो व्यापक छ, यो पुरै रुझाइसकेको छ। यहाँबाट निस्केर उता जान सक्ने अवस्था पनि छैन। पानी व्यापक परि।
दाइ बस्नु कि उताको?
पोखरामा हावाहुरी,
हुँदैन, रुसेको त रुसो।
पोखरामा व्यापक हावाहुरी,
घनश्याम पाण्डे।
घनश्याम पाण्डे।
पोखरामा व्यापक हावाहुरी। हेर्नुहोस्,
हजुरसँग त जहिले रुझिन्छ।
आज एक्कासी पोखरामा 3:30 बजे व्यापक हावाहुरीसहित वर्षा भइरहेको छ र यसले किसानहरूलाई कति क्षति पुर्याउने हो यो आकलन गर्न भने अहिले नै सकिँदैन, तर धेरै ठुलो क्षति हुने देखिएको छ
दाइ बस्नु कि यहाँ?
र पानी व्यापक छ र साथीहरूको अवस्था यस्तो छ। साथीहरू यस्तो गरेर जोगिनुपर्ने अवस्था छ, निकै व्यापक छ। तर यो पत्रकारिताको धर्म भने जस्तै साथीहरू यसरी लुक्दा पनि मैले चाहिँ कमसेकम यो देखाउनु पर्छ भनेर लागिरहेको छु। तर जे होस्, यसले ठुलो क्षति नपुऱ्याओस् भन्ने कामना मात्रै गर्न सकिन्छ। लगभग म पनि पुरै रुझिसकेको छु। र यो स्कुल टाइम भनौँ अलिकति 4 बज्नुभन्दा अगाडि नै पानी आएको कारणले विद्यार्थीहरूलाई भने त्यति धेरै मर्का नपार्ला। एकदम ठुलो वर्षा भइरहेछ।
पानी त आएको त हेर्नु त।
अझै हावाहुरीसहित व्यापक छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, को को हुनुहुन्छ मैले भन्दिनँ, तर जे होस् यहाँ उहाँहरू यसरी लुकेर बस्नु भएको छ। यो व्यापक छ, यो पुरै रुझाइसकेको छ। यहाँबाट निस्केर उता जान सक्ने अवस्था पनि छैन। पानी व्यापक।